All right, good morning and welcome to yet another episode of Glamour and Guff. र यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु श्रोता। र अवश्य पनि अहिले भर्खरै पनि यो मनको कुरा यो गीत सुन्नुभयो र यो गीतको सन्दर्भमा नै आज हामी हाम्रो भनौँ समग्र प्रक्रियालाई जोड्नेछौँ ग्ल्यामर एन्ड गफको अथवा कुराकानीलाई। र अब यो सन्दर्भमा आजका मेरा आदरणीय अतिथि ग्ल्यामर एन्ड गफका उहाँको बारेमा जानकारी दिनुभन्दा अगाडि यहाँलाई सबभन्दा पहिले धेरै धेरै स्वागत छ यो कार्यक्रम ग्ल्यामर एन्ड गफ, जसमा हामी नेपाली साङ्गीतिक क्षेत्रका विभिन्न कनिष्ठदेखि लिएर वरिष्ठ स्रष्टासम्म उहाँहरूको अन्तरङ्गका विषयमा चर्चा गर्दै आइरहेका छौँ श्रोता। र हामीले सम्मान रकम पनि प्रदान गर्दै आएका छौँ हाम्रो एनिभर्सरीबाट। र 17औँ म्युजिक अनर्स पनि समाप्त भइसकेको छ। र यस अवधिमा भने हामीले धेरै त्यस्ता नस्टाल्जिक अथवा धेरै त्यस्ता लिभिङ लेजेन्डहरूलाई भेट्यौँ र उहाँहरूको स्थिति कस्तो छ भनेर बुझ्ने क्रममा भने आज हामीले त्यस्तै लिभिङ लेजेन्डलाई नै निम्तो दिएका छौँ अथवा आमन्त्रण गरेका छौँ। र आज पनि कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक सहयात्री हेम सुवेदी, रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरङ्गमा जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुनाकन्द्रामा र त्यसै गरी www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ श्रोता। र अब आजका मेरा आदरणीय अतिथिको बारेमा कुरा गर्दा अब नेपाली साङ्गीतिक क्षेत्रमा पहिलोपटक औपचारिक रूपले जुन यो पपुलर वेस्टर्न म्युजिक भन्छौँ हामी, यसको फ्लेभरलाई सिन्सियरली र सक्सेसफुली भित्राउन सफल एक ट्रेन्ड सेटर अथवा नेपाली पप सङ्ग्सका पायनियर सिङ्गर हामी भन्छौँ, जसलाई किङ अफ नेपाली पप भन्ने पनि मानार्थ उपाधि दिएका छन् श्रोताले नै। र यति मात्रै भन्दा पनि सायद परिचय स्पष्ट हुन्छ हुन त। र मैले भन्नै पर्छ, यस उहाँ हुनुहुन्छ वरिष्ठ पप गायक, नेपाली पप गीतका लिभिङ लेजेन्ड ओम विक्रम बिष्ट। र अब ओम विक्रम बिष्टको बारेमा चर्चा गर्दा आज हामी धेरै कुराहरू गर्छौँ, त्यसैले पनि कार्यक्रम एकदमै सुन्दै रहनुहोला। वास्तवमा अब यो उपाधि उहाँलाई सहजै श्रोताले दिएका होइनन्, किनकि उहाँले 30को दशकमा अर्थात् 2030 सालताका जुन बेला नेपालमा लोकगीत सङ्गीत र भारतीय शास्त्रीय सङ्गीत अथवा भनौँ न लोक आधुनिक फ्लेभरका गीतहरू आउने गर्दथे चलन चल्तीमा, र अब पप गीतहरूलाई एक त हिप्पी शैलीसँग दाँजेर छिछि दूर दूर पनि गरिन्थ्यो भने झन् अब अत्याधुनिक त्यति बेलाको त्यो पश्चिमी ज्याज अथवा blues, rock, even country songs, अब यस्ता किसिमका गीतहरू त्यो कल्चरलाई नेपाली भाषामा मिसाएर गीत गाउने दुस्साहस यदि कसैले गर्यो त्यो बेलामा भनेदेखि नेपाली भाषा र सङ्गीतलाई त्यति बेला कसैले निकै जुझारू भएर त्यति बेलाको ट्रेडिसनल कल्चरलाई पनि भनौँ न एकहोरो सङ्गीत जुन आइरहन्थ्यो त्यसलाई एउटा अन्तर्राष्ट्रियकरण गर्ने अथवा लिएर जाने यो परिवेशमा लिएर जाने व्यक्तित्व हुनुहुन्छ ओम विक्रम बिष्ट। र यसरी हामीले के देख्छौँ भने श्रोता, अब यो जुन उहाँले इतिहास राख्नु भएको छ आजको हाम्रो कार्यक्रम ग्ल्यामर एन्ड गफमा म्युजिक एज अ रेडियो ग्ल्यामरको थिम बोकेको यो प्रोग्राममा मेरा आदरणीय गेस्टका रूपमा जो यहाँ आउनुभएको छ उहाँको सन्दर्भमा कुरा गर्नुपर्दा जुन परिवारको मूली अथवा भनौँ उहाँका पिता बुबा जुन नेपाली साहित्य क्षेत्रका मूलधारका विशिष्ट र प्रखर आख्यानकार हुनुहुन्थ्यो, हामीले त्यो भुल्नु हुँदैन। यस हुन त अब यहाँहरूमध्ये कतिपय सङ्गीत साहित्यका मूलधारका स्रष्टाहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला कि उहाँ हुनुहुन्छ दौलत विक्रम बिष्ट। अब नेपाली कथा र उपन्यास विधामा मानव मनका रतिरागहरूलाई एकदमै केलाएर पाठकलाई भुत्तुकै क्रेजी बनाउन सक्ने साहित्यकार, लेखक अनि कथाकार उपन्यासको घरानामा उहाँ जन्मिनु भएको दौलत विक्रम बिष्टको, जसले नेपाली साहित्य क्षेत्रमा एकदमै अपरिहार्य र जसका कृतिहरू साँच्चै भन्यो भने त नपढिकन साहित्यिक विधामा सायद पूर्णता पनि प्राप्त गरिँदैन होला। र उहाँका थुप्रै पुस्तकहरूमध्ये स्वयं one of my personal favourite भन्नुपर्छ एउटा ज्यादै राम्रो उहाँको उपन्यास जुन मैले पनि पढेको थिएँ, 2034 सालताका प्रकाशित भएको चपाइएका मुहारहरू, त्यो निकै नै भनौँ वास्तवमा एकदमै घतलाग्दो पनि छ। र त्यति मात्र नभएर उहाँका निबन्ध, नाटक, केही कविताहरूमा पनि निकै नै दखल राख्नुहुन्छ उहाँ। अन्तर्जातीय विवाह र विधवा ब्राह्मणीको कथा जुन उहाँको कृति मञ्जरीले उहाँका पिताले बोकेको थियो, त्यतिखेर समाजमा धुम मचाएको थियो भने यता भने उहाँकै छोरा गायक ओम विक्रम बिष्टले देशव्यापी सङ्गीत प्रतियोगितामा केवल 10 वर्षकै कलिलो उमेरमा प्रतिस्पर्धा गरेर सबैलाई चकित बनाउँदै थिए। यो परिवेशबाट उहाँ आउनुभएको। यसरी पिताको साहित्यको उच्च छविलाई सदुपयोग गरेर त्यसलाई एकैपटक वेस्टर्न सङ्गीतमा मर्ज गरेर नेपाली साहित्य सङ्गीतमा विशिष्टता हासिल गर्ने त्यतिखेरका इङ्ग्लिस भनौँ पप हिप्पी अथवा त्यसलाई विस्थापन गर्न सफल भएको त्यो उच्च योगदानको अतुलनीय कदर स्वरूप गायक ओम विक्रम बिष्टलाई पप सम्राट भन्न थालिएको हो श्रोता। अब यो क्रमलाई अहिले म यहीँनिर बिछाउँदै त्यो पपको आधार के थियो त अथवा एक्चुअल बेस के थियो त भन्ने बारेमा म गायक ओम विक्रम बिष्टको त्यो गीत सङ्गीतको योगदानको फ्ल्यासब्याकतर्फ एकैछिन म यो कोलाज मार्फत यहाँलाई लिएर जान्छु श्रोता। Alright, so that was Om Bikram Bista. मैले भन्नै पर्दैन श्रोता, तर अब उहाँको यो इन्टरभ्यूको क्रममा म आफै पनि निकै एक्साइटेड भएको छु कि वास्तवमा सुरुवात कताबाट गरौँ भनेर। तर आज एउटा गजबको संयोग पनि के मिलेको छ भने श्रोता, मलाई निकै खुसी लागेको छ कि म आदरणीय ओम दाई भन्छु, उहाँको घरमा गएर कतिपय नेपाली सङ्गीतको विषयमा चर्चा गरेको छु ज्यादै पहिलेदेखि, अहिले अमेरिका बस्दै आउनुभएको छ। यी र यस्ता कुराहरू किन भए भन्ने बारेमा मैले उहाँलाई अझै पनि मजाले खुल्नुहुन्छ जस्तो लाग्छ मलाई उहाँका विषयहरूमा। त्यसैले म एकदमै फर्मल भन्दा पनि इन्फर्मल वेबाट लिएर जान्छु। र कस्तो भइदियो भने मिराकल भयो, उहाँ अमेरिका गइसक्नुपर्ने मान्छे हो, हुन त अब हिजो फ्लाइट थियो र अचानक अब यो कार्यक्रममा आउन लेखिएको रहेछ। अब यसैलाई भन्छ सब कुराहरू लेखिएका हुन्छन् भनेर। अनि दाइ आज यहाँ हुनुहुन्छ। ओम दाइ, जस्तो एउटा कुरा नि बडा इन्ट्रेस्टिङ भयो क्या, तपाईँको हिजो नै तपाईँ उडिसक्नुपर्ने थियो, तर अब अलिकति दाइलाई अस्वस्थ हुनुभयो त्यहाँ होइन, विभिन्न कुराहरू भए, त्यसपछि आज जाने सोचाइ छ, अब एकैछिनपछि भनौँ न यसो साँझतिर होइन।
हजुर।
यो बडा गजबको संयोग मिल्यो है दाइ यो कार्यक्रममा, क्या अचम्म लाग्यो
अझ यो कार्यक्रम चाहिँ मेरो एउटा अचम्मकै कार्यक्रम हो।
हो। वास्तवमा म मान्छु मेरो अहोभाग्य हो त्यो हाम्रो नेपाली सङ्गीतको।
यहाँले मलाई भनिरहनु भएको अनि म चाहिँ कसरी होला, अब आज उड्नु छ भनेर हिजो मैले गरेको अकस्मात म बिसन्चो भएँ बिहान, अनि पशुपति जाँदाखेरि बिसन्चो भएँ।
हजुर, त्यही त, त्यही त, त्यही त। हजुर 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 हजुर। ए हजुर,
अब अकस्मात क्यान्सल गर्नु पऱ्यो, thanks God. अब त्यहाँ प्रभुको आशीर्वाद भन्नु पऱ्यो, त्यहाँ कतार एयरलाइन्समा पनि चिनजान भएको भएर आजलाई राखिदिनु भयो।
हो, हजुर, गुड।
उपेन्द्रजीले हेल्प गर्नुभयो मलाई।
हो, त्यहाँ काम गर्यो, त्यहाँ कलाकार भएर काम गर्यो। अझ इम्पोर्टेन्स दिने कुरामै बडा।
कलाकार भएको त्यो। हजुर हजुर,
अहिले कस्तो हुनुहुन्छ दाइ, स्वास्थ्य कस्तो छ अहिले?
आज अलिकति बेटर छ होइन, अब त्यही भएर अब आज चाहिँ उठ्छु होला, आश लागिरहेछ।
ल हजुरलाई एकदमै स्वास्थ्य लाभको कामना छ, गेट वेल सुन एकदम।
धन्यवाद किशनजी।
तैपनि अझ पनि उस्तै त्यो एउटा यङ भन्ने कुरा एटिट्युड हुँदो रहेछ दाइ, अझ पनि यङ नै देखिनुहुन्छ एकदम, त्यो त गजब छँदैछ।
हजुर हजुर
एनिवे, अब मैले के भन्नु लाग्यो भने नि, जस्तो तपाईँले अमेरिका भन्नुभयो है, मैले एउटा कुरा सोध्न मन लाग्यो क्या अनौपचारिक रूपमा। जस्तो अब भन्छन् कि टप 10 त्यो काउन्टडाउनको लिस्टबाट नै त्यो सबै चार्टै बोकेर कलाकारहरू अमेरिका गएका छन् भन्ने कुराहरू हुन्छ क्या बेला बेलामा।
हजुर,
जस्तो अब यसो नामै लिँदाखेरि पनि थाहा हुन्छ, अब गायक एमराल अहिले यहाँ आउनु भएको छ, त्यो बाहेक अब कर्णदासहरू फर्किएका छन् केही एका, त्यो बाहेक अझै पनि जगदीश समालदेखि लिएर विभिन्न गायकहरूको नाम लिनु पऱ्यो भने अहिले त्यही नै बसोबास गरेका छन् होइन। आखिर तपाईँ अमेरिका किन र यो कलाकारलाई किन भइरहेछ, तपाईँको पालादेखि क्या यसरी गइरहेको, यो कुरा भन्नु न यसो।
यो अत्यन्तै मिठो र राम्रो सान्दर्भिक प्रश्न गर्नुभएको छ यहाँले।
हजुर हजुर,
र सबैको आफ्नो आफ्नो किसिमको बाध्यता हुन्छ है, तर कतिजना गयो होलान्, कसरी गयो होलान्, त्यो मलाई पनि चासोको विषय भएन।
बाध्यता त हुन्छ।
कलाकारहरू किन गए त्यो पनि आफ्नो आफ्नो इच्छाको कुरा हो। तर म अमेरिका बसोबास गर्ने इच्छाले गएको होइन, किनकि मेरो बच्चाहरू छोरीहरू त्यहाँ पढ्थे सानैदेखि, तिनीहरू चाहिँ 12 गरेर तिनीहरू उता पढ्न गए, गएपछि उनीहरूले विवाह गरे।
हजुरका जम्मा सन्तान 3 छोरी 1 छोरा।
मेरो 3 छोरी 1 छोरा होइन।
हजुर हजुर,
अब छोरा अझ पनि यहीँ छ, एकजना छोरी यहीँ छ।
यिनै हुन्छ।
अब दुईजना यस्तो भएर अब छोराछोरीले, अब छोरीहरूले आउनु पऱ्यो बुवा भनेर, म पहिल्यै अमेरिकाको भिसा त उहिले पाएको मान्छे, म टुर गरिरहन्थेँ।
हजुर हजुर, हो पक्कै गरिनुहुन्थ्यो।
तर अब पछि छोरीले अब मेरो बच्चाहरू नातिहरू पनि भयो सानसानो होइन, अब मलाई पनि त रहर लाग्छ नि, त्यहाँ गएपछि बस्नु मन लाग्छ होइन।
हजुर हजुर हजुर, पक्कै पक्कै हो,
अब मलाई त्यो बस्नु रहर, आजसम्म अमेरिकामा मैले कुनै एक दिन काम गरेको छैन, सम्पूर्ण नेपालीलाई थाहा छ त्यो कुरो हो।
म विश्वास गर्छु।
मैले काम भनेको कन्सर्ट गरेँ, होल अमेरिकामा धेरै ठाउँमा मैले कन्सर्ट गरेँ, ती नजिकको क्यानाडामा गरेँ, वर्ल्ड वाइडै म कन्सर्ट गरेर हिँड्छु।
नेपालमा पनि तपाईँ विभिन्न किसिमका ठुल्ठुला कन्सर्टहरू तपाईँले गरिरहनु भएको थियो।
हजुर
म सम्झन्छु एउटा कन्सर्टै गर्ने बेलामा भाउजूको निधन यतातिर भइरहेको थियो, त्यस्तो ट्रेजिक सिन पनि थियो।
हजुर, त्यो आज बिर्से मान्छेले।
हो हो, अझ बिर्सेँ।
मेरो श्रीमती लास्ट स्टेजमा हुँदा पनि मैले आफ्नो कर्तव्य हिमालय, त्यो हिमालयहरूले र नेपालीहरूले गरेको कार्यक्रममा माओवादीको समयमा नेपाल टुर त्यो गरेर गाना गाएर आँखाभरि आँसु राख्दै रुँदै मैले चस्मा लाएर गाएँ।
गीत गाइरहनु भएको थियो कर्तव्य। हो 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 हो, नेपाल टुर, नेपाल टुर। हो, थाहा मलाई थाहा छ भाइ।
अन्तिम त्यो भक्तपुरमा गाँदा बेलुका मेरो श्रीमती बितिन्।
त्यो एउटा लोयल्टी हो नेपाली सङ्गीतप्रति।
त्यो लोयल्टी हो, तर त्यो कुराहरू छैन कहीँ पनि।
छैन कहीँ पनि।
तर मलाई त्यसको
हो हो, म यहीँनिर रोकेँ, हजुर कुराले यहीँनिर रोकेँ।
हजुर हजुर,
म के भन्दैछु भने आजको दिनमा पप सम्राटलाई के पऱ्यो र अमेरिका जाँदै हुनुहुन्छ भन्ने कुरा यहाँ तपाईँ अहिले रिटायर्ड अवस्थामा भनौँ चाहे अब करिब 59-60 वर्ष त पुगिसक्नु भयो दाइ, अब त्यो आफ्नो उसको कुरा तै पनि यङ देख्छु म। तर आजको दिनमा त तपाईँ यहीँ बसेर आफ्नो न्यू जेनेरेसनको सङ्गीतलाई हेर्ने अथवा नेपालको सङ्गीतको एकाडेमीमा बस्ने वा तपाईँलाई कुनै स्थान दिने यस्ता कुराहरू यो क्रिएटिभ रिटायरमेन्ट भन्छौँ क्या हामी त, तपाईँहरू जस्तो व्यक्तिबाट त्यो हुनुपर्नेमा आज कहीँ प्लेसै रहेन है ओम विक्रम विष्टको।
मैले आजसम्म कहीँ पनि मैले आफूलाई कुनै एउटा प्लेस भन्ने ठाउँ थाहा छैन।
भन्ने बेला पप सम्राट भन्छन्, फेरि भन्छन्।
भन्ने बेलामा पप सम्राट भन्छन्, त्यो अब बिचरा आदरणीय दर्शकहरूले, श्रोताले गरेको एउटा माया हो, सङ्घ संस्थाहरूले दिएको सम्मान हो, त्यसलाई म नकार्दिनँ पनि होइन।
माया हो, वास्तवमा यो श्रोताबाटै हो, सम्मान हो। हो।
तर खै त अब सङ्गीत एकाडेमीहरू खुल्या छन्, के के खुल्या छन् त्यहाँ। आजसम्म सङ्गीत एकाडेमी कहाँ छ मलाई थाहा पनि छैन।
त्यही त, जबकि तपाईँले छोइदिए मात्रै पुग्छ। सङ्गीत एकाडेमी भनेको नेपाल प्रज्ञा प्रतिष्ठान उसबाट भयो, सरकारीबाट, बोलावट पनि छैन।
हजुर, आजसम्म मलाई त्यहाँ बोलावट पनि भएको छैन।
ल यो गजब हो। एउटा कुरा मैले बुझेँ दाइ, ती सारा आफ्ना पप गायनका करिब 4 दशकसम्म नि जे जति पनि गीतहरू तपाईँले गाउनुभयो, त्यसमा मलाई लाग्छ तपाईँको यो ट्याग लाइन पनि करिब करिब अब ठ्याक्कै त छैन।
हजुर हजुर
जस्तो ती गीतहरूको अध्ययन मनन गर्दा अहिले मैले पनि बजाएको थिएँ सुन चाँदी भन्दा जस्ता मिठा गीतहरू होइन। यो त मलाई कस्तो लाग्छ भने एकदम मिठो तपाईँले नेपाली आधुनिक गीतलाई वास्तवमा त्यतिखेर पप गीतले ल्याएन भने अथवा त्यो फ्लेभर ल्याएन भने उनीहरू इङ्ग्लिस सुन्नतिर लाग्छन् र विस्थापित हुनसक्छ नेपाली सङ्गीत भनेर तपाईँले जोड दिनुभयो।
हजुर,
किनभने त्यो होइन, जबकि तपाईँलाई पपै सम्राट अथवा पपै गायक भनेर भन्नुभन्दा पनि तपाईँ त आधुनिक र शास्त्रीय अझ भन्यो भने त राष्ट्रिय गीत गाएर तपाईँले सुरुवात गर्नुभएको होइन।
अवश्य पनि हो, अवश्य।
त भनेपछि त तपाईँको गीतहरू त मेलोडियस पप आधुनिक अथवा आधुनिक पप भन्छु अझ म, आधुनिकबाट तपाईँ पपमा आएको पो हो त।
त्यही त त्यो बेलामा नामाकरण, त्यो बेलामा पाण्डव सुनुवारजीले मलाई इन्टरभ्यू लिँदाखेरि अत्याधुनिक गीत भनेर नामाकरण गर्नुभएको।
त्यही त। हजुर हजुर, एकदम
तर म अचम्म लाग्छ कसरी पप गायक भनेर मलाई भने।
त्यही त, त्यही त।
म पपमा I don't think so, म पप यो अमेरिकन के अरे यो ब्रिटिस भनौँ न, विदेशी मैले सङ्गीतको चाहिँ बाजालाई मैले युज गरे हो,
हो हो, स्योर, त्यो पनि आधुनिक गीतसँग ब्लेन्ड गरेर।
ब्लेन्ड गरेर। अनि त्यसलाई त यसको मतलब त्यो होइन, मैले वेस्टर्न गीत गाएको होइन नि, होइन।
एक्ज्याक्टली not,
अब त्यो यो एउटा अचम्मको कुराहरू छ होइन।
अचम्मको कुरा छ।
अब यसलाई कसरी मूल्याङ्कन गरिएन।
हजुर हजुर,
सेमी क्लासिकल गीत गाएर म रेड नेपाल फर्स्ट पनि भएको मान्छे 2036 सालमा होइन।
त्यही त। राष्ट्रिय गीतबाट सुरु गर्नुभयो।
राष्ट्रिय गीतबाट सुरुवात गरेको। अब दाजु दिपक जङ्गम दाईले मलाई, उहाँ पनि सानै हुनुहुन्थ्यो, तर मेरो दाजु उहाँले मलाई म हाफ प्यान्ट लाएर चप्पल लाएर रेड नेपालमा गएर यत्रो ठुलो ढ्याब्रे माइक झुन्डिरहेको थियो, लाइभ गएको हो फर्स्ट रेड नेपालमा 10 वर्षको उमेरमा। 13 वर्षको उमेरमा उडेर आउने चरीले सुन के के त गाएछ अरविन्द मालाकारजीको सङ्गीतमा, फेरि राष्ट्रिय गाए राजाको सन्देश ल्याउने भनेर। तर विडम्बनावश
त्यति हो, आधुनिक पप मिक्स गर्दा धेरैले मन पराए दाइको।
त्यसपछि मैले बितेको जीवन मेरो भन्ने गीत गाएको एउटा एक्स्ट्रा अर्डिनरी अहिलेको लागि अहिले अनप्लग भनिन्छ त्यसलाई।
त्यसपछि भने हो राइट, त्यो स्टाइलको होइन।
अब मैले अनप्लग गरे पनि होइन। त्यसमा डायमन्ड्स भन्ने ब्यान्ड आइरहेको टाइममा म सानो हुँदाखेरि दाजुहरूसँग चिनजान भएर सुवर्ण लिम्बू दाई, पेमा लेप्चा दाई, विक्रम के अरे देव राणा दाई होइन, उहाँहरूलाई मैले ल्याएको नि मैले रेडियोमा होइन, उहाँहरूलाई प्रेजेन्ट गरेर त्यो गीत बजाउँदाखेरि अब दार्जिलिङमा पपुलर भयो, कालिम्पोङमा पपुलर भयो, हङकङमा पपुलर भयो, काठमाडौँमा चाहिँ यो बौलाएछ भन्ने गीत, त्यस्तो कुरोको फिडब्याक।
त्यतिखेर ड्रमर्सहरू, लेजेन्ड्सहरू उनीहरू पनि हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, ड्रमर्सहरू हो, असाध्यै पपुलर भयो। हजुर, तपाईँको एउटा गीत अहिले म नयाँ सुनाइहाल्छु क्या दाइ, यो बेलामा पनि।
हजुर हजुर।
अब उमेर त त्यति नै पुग्यो होला नि दाजु होइन, ननाटी भन्दा त।
अब म 5 वर्ष घटाएर गर्दाखेरि 55 पुगेँ उमा, किनकि एसएलसी दिनलाई तपाईँको 4 वर्ष बढी कम भयो। बाउले अब एसएलसी 13 वर्षको उमेरमा एसएलसी दिन नपाइने, के 12 उमेर 55 दिल 55।
हो हो, एक्चुअल उमेरभन्दा 55 पुग्यो, तर धेरै धेरै रहेछ, धेरै रहेछ। त्योमा अब नयाँ गीतहरू पनि ल्याउनु भएको छ। बस मलाई यति भनिदिनुहोस्, त्यतिखेर तपाईँले पप गीत किन रोज्नुभयो र आज हामी नेपाली गीत खोज्दाखेरि मौलिक नेपाली गीतमा कन्फ्युज हुन्छौँ रे क्या भनेअनुसार चाहिँ आज अब लोकगीतलाई भन्छन् मान्छेले, जनरा हेर्नुहोस् है, जनराको कुरा गर्ने भने यति कन्फ्युजन छ श्रोतामा, हिपहप, बी बोइङ, रिमिक्सदेखि लिएर लोक दोहोरी, राष्ट्रिय आधुनिक भजन, गजल, पप, ज्याज, बाबा यो त कहीँ संसारमै हुँदैन।
हजुर हजुर
हेर्नुहोस्, सबै प्रकारका जनर यो देशमा छ।
हजुर,
तपाईँलाई के लाग्छ? अब हुन त म्युजिक हेज नो ल्याङ्ग्वेज भनिन्छ नि होइन, तर अब तै पनि म के भन्छु भने मौलिक वाद्यवादनमा आधारित मूल सङ्गीत आज खोजेर पहिचान गर्ने मूल पाएका छैनौँ।
राइट।
जबकि हामीले भारतीय शास्त्रीलाई नै सुगम आधुनिक भन्यौँ, पप ल्यायौँ, तर हाम्रो मौलिक सङ्गीत के त भन्ने प्रश्न आउँछ क्या। यो यसमा के भन्नुहुन्छ तपाईँ? यो कहीँ छिपेको हो कि वास्तवमा कि अब ट्रेन्ड अनुसार आइरहेको हो?
अब यो हेर्नुहोस्, अब सङ्गीतको धेरै बाटोहरू छन्, अघि यहाँले भन्नुभयो जस्तै होइन।
हो हो हो,
अब सङ्गीत एउटा आत्माबाट उपज हुने कुरा हो होइन।
स्योर स्योर, त्यो त पक्कै हो।
तर सानैदेखि कसरी सुनेर आइएको छ, कस्तो प्रकारको अब एउटा इम्प्रेस परेको हुन्छ सङ्गीतको यो ब्रेनमा होइन, त्यो अनुसारको पनि हुन्छ।
हो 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 हो,
हामी सानैदेखि हिन्दी गीत सुनेर आएको पनि हो र नेपाली गीत सुनेर पनि आएको हो।
पक्का हो त्यो। इङ्ग्लिस पनि सुनेको यहाँ,
अभियसली हिन्दी गीतको इम्प्याक्ट हामीलाई पर्ने स्वाभाविक नै हो होइन।
त्यो त परेको छ, आजसम्म परेको छ।
त्यो बेलामा तपाईँको आधुनिक गीतको अत्यन्तै ठुलो बिग भएको टाइममा दाजु बच्चु कैलाशले गाउनुभएका गीतहरू, प्रेमदोष प्रधानका गीतहरू होइन, अनि त्यसपछि नारायण दाईको गीतहरू अत्यन्तै प्रचलितको टाइममा म एउटा एक्स्ट्रा अर्डिनरी हुन पुगेको कसरी भन्दाखेरि जानी जानी भएको पनि होइन, मेरो कम्पोजिसनै अलग्गै अर्कै फ्लेभरको आयो, ल्याएको पनि थिएन।
अलग्गै भयो। त्यतिखेर कसैले ल्याएको थिएन,
अब कसरी मेरो सङ्गीत त्यस्तो भयो मलाई पनि थाहा छैन होइन।
थाहा छैन। राइट राइट राइट।
अब मैले यसको म यो नै हुन्छु, म पपुलरै हुन्छु भनेर मैले कुनै त्यो मैले त्यो बेला भोइस टेस्ट गर्नु पनि परेन मलाई।
गराए पनि होइन। हो हो
एकैचोटि कम्पिटिसनमा गएर म भोइस टेस्ट पास भएको।
हजुर। अलराइट, अब एउटा गीत बजाउँछु दाइ, यो यति मात्रै मलाई भनिदिनुहोस्, तपाईँको कन्ट्रिब्युसनको बारेमा मैले 5वटा कार्यक्रम गर्नुपर्छ। हेर्नुहोस्, आज मसँग त्यसको टनाटन लिस्ट छ। अब तर त्यो अलिकति गाह्रै हुन्छ, किन भन्दाखेरि हामीले आज एउटा जुन तपाईँले पछिल्लो पटक एउटा कोसेली ल्याउनु भएको छ, आजको दिनमा हामीलाई दिनुभएको छ, यो यसबाट एउटा गीत बज्दैछ अहिले, र यो गीतको सन्दर्भमा व्याख्या गर्नुपर्दा र यो अहिले तपाईँले आएको एल्बमको बारेमा भन्नुपर्दा के भन्नुहुन्छ, कस्तो समग्रमा अहिले ल्याउनु भएको छ यो पछिल्लो कोसेली श्रोतालाई, जसमा तपाईँ हट प्रपर्टी पनि भन्नुभयो रेडियो कान्तिपुरको, कस्तो फिडब्याक आयो तपाईँलाई?
ए हजुर, यो प्रपर्टी अब हट प्रपर्टी त भइयो होइन। र म बेसकनै अब अमेरिका हिँड्नुपर्ने भएको भएर त्यति मैले अब मनको कुरा मन पराएछन्।
हो हो,
त्यसमा एउटा रक एन्ड रोल गीत गरेको छु मैले।
ओके,
यो उमेरमा आएर मैले त्यो रक एन्ड रोल गाह्रो पनि छ गाउनलाई होइन।
राइट। ल अहिले सुनौँ न त्यो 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 रक एन्ड रोल।
त्यो एउटा अहिलेको युवाहरूलाई पनि अझ इन्सपायर होस्।
हो हो, इन्सपायर हुन्छ, इन्सपायर हुन्छ।
12 आवर भन्ने गीतहरू चाहिँ रक एन्ड रोल गीत चाहिँ आजसम्म नेपालमा होला, तर यता कता कता रेली छ।
राइट राइट, हो, रेयरली छ, रेयरली छ दाइ। अब त्यो त्यो त्यसलाई त्यो ट्रेन्ड प्र्याक्टिस भएको छैन।
अनि यो सानो भाइ अहिलेको हाम्रो राजु सिंहको भाइ कल्याण सिंह भाइले रचना पनि गरेको, सङ्गीत पनि गरेको।
यस यस यस, उनले स्टडी पनि गरेका छन्।
मैले पनि 12 आवर गीत गर्दा गर्दै यो सन्दर्भमा भाइ र मेरो कुरा, मेरो अर्को पनि एउटा 12 आवर छ। मैले 12 आवर गीत गाउने उहिलेदेखि मलाई बिटल्सहरूको उहिलेदेखि सुन्दाखेरिको, तर त्यसको मतलब यो होइन कि कपी होइन, आफ्नै किसिमको 12 आवर कसो होला त गरेँ होइन भन्ने कुराले मैले सुरुवात गरेँ हो।
राइट राइट राइट, उहिलेदेखि त्यो जनरा। हो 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 हो, राइट राइट, हो। यिनै ट्रेन्डहरू हामीले लिँदै आएका छौँ, जसबाट एउटा कुरा त मान्नै पर्छ कि त्यतिखेर इङ्ग्लिस गीतहरू विस्थापित भएका थिए। यो एउटा ठुलो कन्ट्रिब्युसन हो ओम विक्रम बिष्ट दाईको। All right, enjoy this number. All right, त अहिलेको लागि भने उनी आउने यो गीत यहाँले सुन्नुभयो, यो पनि त्यत्तिकै एब्सोल्युटली एकदम रमाइलो गीत रहेको छ। उनी आउने गीत, यो गीत समग्रमा कस्तो होला यो गीत? अब जब कि हामीले बारुले कम्मर भनेको थियौँ अघि, त्यो रक एन्ड रोल होइन, त्यो रक एन्ड रोल शैलीको त्यो अहिले बजाउँछौँ हामी। यो गीत भने कस्तो बनेको छ अहिले तपाईँको एल्बममा?
यो एक्चुअली पुरानै गीत हो, तर मेरो एल्बममा अब चाहिँ राख्ने यो गीत चाहिँ मैले विजय शिवाकोटीजी लेख्नु भएको, अत्यन्तै राम्रो लेख्नुहुन्छ उहाँले होइन, धेरैवटा गीत गाएको छु उहाँको।
पुरानै गीत हो, फ्लेभर मिठो छ। हो हो, गीतकार एकदम राम्रो लेख्नुहुन्छ, वास्तवमा वास्तवमा
र यो गीत अँध्यारोमा पऱ्यो के गीत अत्यन्तै
हो, करेक्ट। जबकि एकदम सुदिङ होइन, मेलोडियस नम्बर छ होइन, हियरिङ नम्बर।
हजुर मेलोडियस नम्बर हो यो होइन। यो वेस्टर्न टच मात्रै हो म्युजिकको, तर एक्चुअली सेमी क्लासिकल वेबाट गएको छ।
अलराइट, हो, यसबाट पनि थाहा हुन्छ कि तपाईँलाई पपैमा मात्र लगेर गाँच्नु अन्याय हुन्छ भन्ने होइन, जबकि शास्त्रीय र आधुनिकको मिक्स छ क्या यसमा, सम्मिश्रण छ।
अन्याय हुन्छ। राइट एक्ज्याक्टली हजुर।
Okay, let's go for the break. त्यसपछि हामी फर्केर यो जुन रक एन्ड रोल शैलीको जुन दाइले भन्नुभयो त्यो बजाउने प्रयास गर्छौँ। अलराइट, welcome back. हामीले रक एन्ड रोलको गीतको खोजी गरिरहेका छौँ श्रोता, र आज मैले भन्नै पर्दैन नेपाली आधुनिक पप आधुनिक, अब हामीले त्यो भन्नु बेटर होला, किनभने शास्त्रीयमा आधारित गीत पनि उहाँले गाएर सुनाइसक्नुभयो, उहाँको हिस्ट्री पनि मैले व्यक्त गरिसकेको छु। हाम्रो पप लेजेन्ड, पप आधुनिक लेजेन्ड गायकका रूपमा रहनुभएका ओम विक्रम बिष्ट दाईको। र अब विशेष गरेर ओम विक्रम बिष्टज्यूको यो सन्दर्भलाई म अलिकति एउटा प्रश्न मात्रै सोध्छु दाइ, त्यसपछि म एउटा अर्को गीतको अपेक्षा गर्दैछु। अहिले त्यो हाम्रो रक एन्ड रोल आयो भने आयो, नभए हामी आजाद भएर भन्ने गीततर्फ लाग्छौँ। यो आजाद भएर कस्तो राख्नु भएको छ यसमा मेरो अधुरो रहरहरू यो एल्बममा?
यो आजाद भएर पनि पुरानो हराएको गीतकै मैले बजारमै नआएको यो, मैले अब यसलाई रिमेक गरेर श्रोताको सामुन्ने ल्याउनु खोजेँ।
हराएकै हो है? हो हो, ल्याउनु भएको छ।
हजुर,
मैले पनि तपाईँका गीतहरू कतिपय पाइनँ छन् त, यहाँ पनि छन् लाइब्रेरीमा धेरै जसो होइन, जस्तो तपाईँको त्यो मेरो रहर बिउजिएर गीत मलाई धेरै गाह्रो पर्यो त्यो प्राप्त गर्न पनि होइन, त्यो त्यस्तो हुँदो रहेछ प्रायः जसो।
पुरानो पुरानो गीत त कैयौँ छन्, तर खै कतै पनि पाउँदिनँ मैले पनि।
कैयौँ छन्। हो हो हो
तर मसँग छ यहाँहरूलाई म अब मेरो कमसेकम 150वटा गीत यहाँहरूलाई म दिने विचार गरिरहेको छु।
हो हो, एक्ज्याक्टली।
अब पुरानो गीत नबज्दाखेरि पनि कहिलेकाहीँ दुःख लाग्छ।
त्यो हामीलाई भए पनि जिम्मा दिनुहोस् ताकि हामी त्यसलाई पुर्याउन पाऊँ, रेडियोलाई भए पनि।
हजुर हजुर हजुर
र अब म यही सन्दर्भमा कुराकानी गर्छु। तपाईँले तिनवटा कुराहरू बिसाउनु भएको छ क्या धेरै ठाउँमा मैले तपाईँको अन्तर्वार्ता वा अरू रिसर्च गर्दाखेरि। एउटा कुरा तपाईँ स्वयं पनि आफू त्यो साहित्यलाई सङ्गीतसँग समन्वय गर्नुपर्छ भन्ने जमानामा पिता दौलत विक्रम बिष्ट उहाँको योगदानलाई तपाईँ कसरी सम्झनुहुन्छ, उहाँको साहित्य र शब्दहरूलाई लिएर आउनुपर्छ अनि बल्ल हामीले राम्रो गीत गाउन सक्छौँ भन्ने जहिले पनि तपाईँको त्यो भनाइरह्यो। आज अब जस्तो एकदमै चिप अथवा शब्दहरू जुन ध्यान दिइएको छैन हाम्रो भाषा संस्कृतिमा कुरा गर्दा, र त्यसपछि रोयल्टीका कुराहरू आए। हेर्नुहोस्, आज यत्रो धेरै रेडियो हुँदाखेरि पनि रोयल्टीलाई व्यवस्थित गरिएको छैन, पाइरेसी त्यत्तिकै छ।
हजुर
अब यो एल्बमको अहिले तपाईँ भन्नु न, प्रचार प्रसार गर्ने कि त कन्सर्ट हो तपाईँले भन्नु जस्तो कमाउने गायक कलाकारले, कि त युट्युबमा राखेर प्रचार प्रसार गर्ने हो। अब यो एल्बम श्रोताले किनौँ भन्यो भने कहाँ किन्ने, यसको प्रचार प्रसार कसरी गर्नु भएको छ, यसको त्यो लगानीको प्रतिफल के हुन्छ, भोलि यसको भिजुअल के भइरहेछ र रोयल्टी पाइरेसीको व्यवस्थापन नभएको यो बेलामा जुन केओटिक छ लथालिङ्ग, यो बेलालाई कसरी हेर्नु भएको छ अहिले तपाईँको गीत आउँदा क्या?
छैन, केही पनि छैन। म हेमजी भन्छु, म मात्र रहर मात्रै हो, किन आत्मसन्तुष्टि, किनभने नभए यत्रो पैसा खर्च गरेर मलाई रेकर्ड गर्नुपर्ने जरुरी थिएन।
त्यही त बास
म जिउँदै मरेको जस्तो भयो क्या।
वास्तवमा
त्यसले गर्दाखेरि अब मेरो मूल्याङ्कन त श्रोतालाई थाहा होला। मलाई इच्छा लाग्छ यो गीतहरू सबै श्रोता माझ पुगुन्, जस्तो यहाँहरूले सेवा गरिरहनु भएको छ, गायक गायिकाहरूलाई दिइरहनु भएको छ नि त।
एकदम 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 हो हो स्योर स्योर
अब किनभने यहाँहरूले कान्तिपुरलाई यही कुरोमा मान्छु, अत्यन्तै कान्तिपुरले कलाकारलाई स्रष्टाहरूलाई अत्यन्तै माया गरेको छ होइन।
हो स्रष्टा र सर्जकहरूलाई हजुर हजुर thank you दाइ, thank you.
यो गीतहरू अँध्यारोमा परेका गीतहरू यहाँहरूले बजाउन आवश्यक छ र बजाइ पनि रहनु भएको छ होइन।
एकदम एकदम
त्यही नै हो, नभए यो बेचेर पैसा कमाउला भन्ने छैन।
त्यही त त्यही त। अब युट्युबमा खोज्नु पर्यो गायक ओम विक्रम विष्टका गीतहरू कतिको एभाइलेबल हुन्छन्
अब हेर्नुहोस्, पुरानो गीत कति बेचिरहेछन्, मलाई न मैले 1 रुपियाँ पाएको छु, न म कहिले त्यसलाई न कहिले मैले क्लेम गरेको छु।
थाहा पनि छैन। त्यही पाइरेसी हो दाइ।
मलाई इच्छा पनि भएन क्या अब, किन भन्दाखेरि कता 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 मन दुखेर आइरहेछ क्या। अब केही त एउटा सम्मान छैन, केही छैन।
हो वास्तवमा
अब यो बुढेसकाल बिस्तारै लाग्दैको छ, शरीर बिमार पनि हुन्छ, सुरु पनि भइसकेको छ बिमार हुन होइन।
हो हुन्छ हुन्छ।
अब केही त छैन के। अनि तर आफूले उहिलेदेखि यो सङ्गीतको सेवा गरे भएर बरु आफ्नो खल्तीको पैसै जाओस् भनेर म गाना गाउन रहरलाई मेट्न सक्दिनँ। त्यही
एउटा गीत म त्यही सुनाउँछु अहिलेको लागि, आजाद भएर।
यो हाम्रो हरिशरण लामिछानेजीले लेख्नु भएको।
My goodness, उहाँले फेरि ज्यादै राम्रो गीत लेख्नुहुन्छ, लेख्नुहुन्न लेख्नुहुन्न, एउटा त्यो जिन्दगी यो उत्सव हो भन्ने कति मिठो लेख्नु भएको थियो, विवेक श्रेष्ठले गाएको थिएँ, म सम्झन्छु।
हजुर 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 हजुर, सुवर्ण लिम्बू दाजुको सङ्गीत हो।
र मलाई लाग्छ यो सबै तपाईँको रेडियो नेपालको सङ्गत हो। त्यतिखेर एउटै मात्र थियो, ओम दाई त्यतिखेर हुनुभयो भए हाम्रो कान्तिपुर भइदियो भए अझ गजबले सदुपयोग गर्नुहुन्थ्यो होला।
त्यो हजुर हुन्थ्यो, त्यही त।
तर अब रेडियो नेपाल एक मात्र विकल्प थियो दाईको पालामा होइन, अलिक गाह्रै हो
अब त्यो एउटै मात्र रेडियो नेपाल थियो, अब कतिजनालाई कतिको सेवा गर्ने
वास्तवमा। त्यसैले पनि तपाईँको गीतहरू थाती भयो क्या, अब त्यो कता जाने के भन्ने भन्दा भन्दै अहिले हामीले ल्याएर थुपारेका छौँ दाइ, पिर नगर्नु होला, तपाईँ उता गए पनि हामी बजाइरहन्छौँ।
थाहा
अहिलेको लागि इन्जोय गरौँ यो गीत आजाद भएर।
हस्, धन्यवाद।
अलराइट, त अहिले पनि एकदम हामी समर्थ भयौँ। उहाँले तीनवटा गीत जुन ल्याउने भन्नुभएको थियो, हट प्रपर्टी ल्याउँदा ताका जुन असोज महिनाभरि उहाँ बस्नुभयो हट प्रपर्टीको रूपमा, र त्यो बेलामा उहाँले हामीलाई मनको कुरा दिनुभएको थियो, सुरुमै सुनिहाल्नुभयो। अब अहिले रक एन्ड रोल उहाँले त्यो ल्याएको भने अब तामाङ सेलोतिर पनि लाग्नु भएको रहेछ भनेपछि तीनवटा गीतहरू उहाँका बिल्कुलै नयाँ जुन थिए त्यसका लागि उहाँ हट प्रपर्टी बस्नु भएको थियो। श्रोता ओम विक्रम विष्ट जो नेपाली पप लेजेन्ड हुनुहुन्छ, पप आधुनिक गीत सङ्गीतका। त अब ओम दाई, यो जुन एउटा सेलो बजाउँदैछु नि, यो कसरी तयार भयो यो सेलो तपाईँकोमा?
यो उहिलेदेखि तामाङ सेलो गाउने साह्रै रहर र कति एक दुईजना हाम्रा गायकहरू तामाङ सेलो गाउने भाइहरूलाई पनि रिक्वेस्ट गरेँ, ए भाइ लौ न मलाई गाउनु मन लाग्यो, रहर नै हो गाना
ए पहिलेदेखि तामाङ सेलो वास्तवमा गोपाली योञ्जनहरूले त्यतिखेर गाउनुहुन्थ्यो।
भर्सटाइल हुनु पनि अवश्य त्यो।
हो छ स्योर स्योर।
फेरि मेरो गीतहरू भर्सटाइल नै छ, क्लासिकल टच पनि छ,
भनेपछि कुन कुन मतलब तामाङ सेलो अरूभन्दा हटेर छ यो पृथक छ?
हटेरै छ। अनि र शब्द पनि मैले नै लेखेँ, जे पर्ला पर्ला अब भनेर आफैले सङ्गीत गरेर एउटा रहरले मात्रै गरायो है, एउटा केही फरक आउँछ कि के भनेर मात्रै हो।
ओ ग्रेट, हजुर हजुर हो। र अब जाँदा जाँदै एउटै मात्र प्रश्न, तपाईँले फिडब्याक कसरी दिन भन्नुहुन्छ श्रोतालाई? र यो गीत म सुनाइहाल्छु तपाईँको सेलो, जसमा हामी कम्प्लिट हुन्छौँ तीनवटा गीत तपाईँका नयाँ सुनाउन। बस तपाईँ त आज रोयल अल्बर्ट हलमा गाएको गायक पनि हुनुभयो। अब आज जुन गएर जुन हिसाबले लन्डनमा तपाईँहरूले पर्फर्म गर्नुभयो, एउटा त्यहाँ एउटा त्यत्रो ठुलो प्रतिष्ठा देखेर यहाँ त्यसको सम्बोधन अथवा फिडब्याक कसरी पाउनुभयो त?
एउटा सिर्फ कान्तिपुरले मात्र सम्बोधन गरे जस्तो लाग्यो। र अब रोयल अल्बर्टमा गाउनलाई विदेशीलाई 10 वर्ष 15 वर्ष कुर्नुपर्छ।
रोयल अल्बर्ट हल सिङ्गरलाई पर्छ।
अब इन्डियामा लता मङ्गेशकरले गाउनु मात्रै गाउनु भएको छ भनेपछि हामीले त्यो एउटा रेकर्ड तोड्यौँ र त्यत्रो ठुलो गर्दाखेरि पनि यहाँ कुनै हलचल पनि देखिएन, कुनै एउटा कुनै पनि पत्रिकामा देखिएन।
अच्छा हजुर हजुर। मलाई यसैबाट लाग्छ कि नेपाली सङ्गीत कुन भड्कारामा छ भनेर, होइन?
हजुर,
त्यो त्यो
खै अब त्यो मलाई त्यो हास्यास्पद कुरा जस्तो पनि लाग्यो, किनभने यो यसको कुनै इम्पोर्टेन्स नै देखेनन् कसैले पनि।
होइन, त्यो एकदमै त्यो के भन्ने अब दुर्भाग्य हो नेपाली सङ्गीतको।
दुर्भाग्य, 4-4 हजार मान्छेले हेरे, जम्मा 10 दिनमा मात्रै प्रिपेयर भएको प्रोग्राम 1 करोड चाहन्छन् पैसा उठाउनु र त्यत्रो चाहिँ
हो हजुर, एउटा च्यारिटीको लागि चाहिँ मद्दत गर्नु।
च्यारिटीमा हामीले चाहिँ उहाँ गोर्खामा होइन, फारपोकमा त्यत्रो चाहिँ पैसा हामीले लगानी गऱ्यौँ होइन, तर खै पत्रिकाको एउटा सम्बोधन छैन र दुःख लाग्यो है, के गर्नु, ठिकै छ।
हो, लगानी गर्नु त्यो कुराको सम्बोधन छैन। My goodness, हजुर हजुर, it's bad luck. तर दाइ त्यो सम्बोधन हामी अर्को पटक तपाईँ जब आउनुहुन्छ, आज अमेरिका अब त अब एकैछिनमा तपाईँको फ्लाइट छ, त्यसपछि फर्केर तपाईँ जुन आउनुहुन्छ नि त्यो बेलामा हामी समग्र यसको कुरा गरौँला त्यो गीतसँग सम्बन्धित।
हजुर, अवश्य अवश्य पनि म यो फागुनमा फर्किँदैछु।
हो हो,
म एकछिन अलिकति ट्रिटमेन्ट पनि गर्नु छ, त्यसको लागि जाँदैछु।
हजुर। अनि केही एड्रेस तपाईँले अहिलेको लागि सम्पर्क गर्न कुनै मोबाइल नम्बर अथवा फेसबुक अथवा केही आदि इत्यादि तपाईँको श्रोतासँग सेयर गर्नु पऱ्यो भने छोटोमा।
मेरो मोबाइल नम्बर 9851024373।
24373 अहिलेको लागि रेस्पोन्स तुरन्त हुन्छ, तर अब अरूमा प्रम्प्टली नआउन सक्छ।
हजुर हजुर,
ल, यही भनेका साथै प्राविधिक सहयोगी साथीहरूलाई पनि लक्ष्मी पोखरेल जसले निकै मेहनत गरिदिनु भयो यो गीत बाहिर ल्याउनको लागि, र त्यसै गरी हाम्रा नवराज भण्डारीलाई पनि हार्दिक धन्यवाद दिँदै म हेम सुवेदी आजको यो कार्यक्रमबाट बिदा चाहन्छु। Bye bye, have a wonderful day र याद गरौँ नेपाली सङ्गीत र स्रष्टालाई माया गरौँ।
बाई बाई, नमस्कार।
Thank you very much.